फर्किसकेँ। अघि चाहिँ म अर्को एफजेडको पछाडि बसिरहेको थिएँ, जसले गर्दाखेरि चाहिँ म पुरै होल्ड गरेर समाएर बस्नुपर्ने थियो। त्यो पछाडिको डन्डामा अप्ठ्यारो भएको थियो। सो केही थिएन। अब अहिले म बुलेटको पछाडि छु, अलिक सहज भएको छ। निकै गलियो पनि त्यो पछाडि बस्दाखेरि। यहाँ बसेको फर्किहालेँ, गुफापोखरी आइपुगेर फर्किएँ। एकदमै खराब छ। दाजुहरू आउँदै हुनुहुन्छ। त्यहाँ दाइहरू आउनुभयो। यस्तो छ बाटो, यस्तो छ बाटो, यस्तो छ त क्यार्नु हामीले बहुत मुस्किल छ बाटो। हेर त, यस्तो छ बाटो, हेर हेर, हेर त बिजोग। अब यहाँदेखि यतातिरबाट आउनुपर्छ, छैन। यस्तो बाटो छ, यस्तो बाटो छ। यो कच्ची बाटो यस्तो छ, यस्तो बाटो छ। यहाँ क्यामेरा त के देखिन्छ, यस्तो छ कच्ची बाटो। अब त्यो ढुङ्गाको बाटो त झन् यस्तो ढुङ्गा बिछाएको छ कि कुरै छोडिदिउँ। अब यहाँ कति गाह्रो हुन्छ यो यही बाइक आउनलाई। हेर, ठिकै हो। तर हिजो के अरे गुफापोखरीबाट राति आइपुगेर 7 बजीतिर ट्याक्क यहीँनिर आइपुगेको थियौँ, यहीँ अगाडि छेउमा त्यो पतिर। त्यहाँनिर ओर्लेर अब रुम खोजेर यहीँनिर एउटा रुम भेट्यो, यहाँ बसेको थियौँ बेलुका। अब अहिले बिहान 7:30 बजी 6:30तिर अब हामी निस्किन लाग्यौँ यहाँबाट। रमाइलो छ। अब हामी निक्लिन्छौँ। अब हामी कहाँ जान्छौँ थाहा छैन, अब जाँदै गएपछि थाहा हुन्छ, म भिडियोमा देखाइहाल्छु। हामी चाहिँ निस्क्यौँ जिरी बजार। ल यो टिकटक मोड हो, ठाउँको नामै टिकटक मोड। किन भन्दा दुई चारवटा झन्डा छ यहाँ, धेरैवटा झन्डा छ, यति भए टिकटक मोड भइहाल्यो। राम्रो पार्क यति भए कति राम्रो राम्रो। यतातिर राम्रो देखिँदो रहेछ, तर अहिले कुहिरो लागेर केही देखिँदैन, त्यही भएर रहेछ। ल व्यायामशाला, यो कुर्लुङ बजार, म्याङ्लुङ बजार, कुर्लुङ म्याङ्लुङ बजार। र हामी आइपुग्यौँ तेह्रथुमको म्याङ्लुङ बजारमा। ल म्याङ्लुङ बजार, ओहो म्याउ रहेछ नि त यहाँ त, म्याउ रहेछ, म्याउ रहेछ। ल फोटोसोटो खिचौँ न त त्यसो भए। अब हामी फोटोसोटो खिच्छौँ। म्याङ्लुङ बजारको यो म्याउ गर्ने बिरालो छ। संस्कृति पार्टीको त्यहाँ पार्टी कार्यालय पनि रहेछ है। बिरालोबाट अब हामी यसरी बिदा भयो। केही पनि चिनिन्न। अब हामी यहाँ चिया खाउँ अनि त्यसपछि जाने। अब हामी चिया खान लाग्यौँ। चस्मा फेरि अहिले सेतो भएछ, ठिकै छ चलेगा।
यहाँ चाहिँ के भन्नु?
के गर्दैछ हौ यो चाहिँ फेरि?